सदनप्रति प्रधानमन्त्री उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि र पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने, नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ? संसदको जवाब दिने विषयका लागि नै प्रधानमन्त्रीले तोकेर पठाउन पाउने यो व्यवस्था 38 किन राख्या भने हिजोका प्रचलन जे जे हुन् त्यही मान्नुपर्ने हो भने यो देशमा न जेनजी विद्रोह हुन्थ्यो, न त अहिलेको सरकार बन्थ्यो, न त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँथ्यो।
अनि तपाईँ कानुनको ज्ञाता, कानुनको विद्यार्थी, आज महत्त्वपूर्ण बैठकमा प्रधानमन्त्रीको उपस्थिति भएन, प्रतिपक्ष भन्छ नियमावलीको हनन भएको छ, यो तानाशाही प्रवृत्तिमा सदनलाई लान खोजिँदैछ, प्रधानमन्त्रीले सवाल जवाफ किन बहिष्कार गर्नुभयो, किन आउनु भएन भन्ने चर्चा छ। ल भन्नुहोस् त ठ्याक्कै के हो, नियमावलीले के भन्छ?
पहिलो कुरो, प्रधानमन्त्री चाहियो भन्न पनि पाइयो, 24 घन्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो, तर त्यो संवैधानिक विषय, कानुनी विषय चाहिँ होइन। यो प्रतिनिधि सभा नियमावली जुन छ नि, अहिलेको दुई तिहाई सरकारले बनाएको होइन। अहिले जसले प्रधानमन्त्री चाहियो भन्यो नि, उहाँहरूले उहाँहरूकै पालामा बनाएको नयाँ प्रतिनिधि सभा नियमावली पास हुन बाँकी छ। यसमा लेखिएको अंश सुन्नुहोस्।
38मा के लेखेको छ ठ्याक्कै भन्नुहोस्।
नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधि। राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिन दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयमा छलफल हुनेछ। अर्थात् यसले के भन्यो, प्रधानमन्त्री आफै उपस्थित हुन पनि सक्नुहुन्छ र उहाँले कसैलाई तोकेर पठाउन पनि सक्नुहुन्छ। आजको दिन के हो तपाईँलाई म देखाउँछु। प्रधानमन्त्रीले लेखेको संसदलाई पत्र। श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय, सिंहदरबार, काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरोध गर्दछु। गोविन्द कुमार कार्की, सचिव। यो के हो? यो पत्र र यो 38 नम्बरको व्यवस्था त पठाउन प्रधानमन्त्रीका लागि अधिकार छ। प्रधानमन्त्रीसँग भएको अन्तर्निहित अधिकारलाई हुँदैन भन्ने अधिकार यो देशमा कसैलाई छ?
होइन, त्यो पनि त्यो स्वास्थ्य अवस्था खराब भएको खण्डमा या विदेश रहेको खण्डमा नै त्यस्तो खालको चाहिँ प्रचलन, त्यो प्रचलन रहँदै आएको छ।
कानुन विपरीत जान पाइन्छ? कहाँ लेखेको छ? होइन, सुन्नुहोस्, हिजोका प्रचलन जे जे हुन् त्यही मान्नुपर्ने हो भने यो देशमा न जेनजी विद्रोह हुन्थ्यो, न त अहिलेको सरकार बन्थ्यो, न त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँथ्यो।
होइन, सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ नि सबभन्दा लोकतन्त्रको ठुलो मन्दिरमा चाहिँ जनताको प्रतिनिधिको थलो, यहाँ उहाँ जिम्मेवारी हुनु पर्दैन, उहाँको जिम्मेवारी त चाहियो।
प्रधानमन्त्रीको उहाँ नै जिम्मेवारी भएर अनि किन लेख्या त यो नियमावलीमा प्रधानमन्त्री चाहिँ जस्तो सुकै अवस्थामा पनि उपस्थित हुनुपर्छ लेख्नु पर्थ्यो नि त। उहाँहरूले लेख्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन पाउँदैन, न उपस्थित हुन पर्दैन, हुनै पर्ने परिस्थिति छैन, बाध्यात्मक होइन, प्रधानमन्त्री उपस्थित नहुँदाखेरि अर्कालाई पठाउन पाइन्छ भनेर किन लेखे अरे? एकचोटि सोधिदिनुहोस् न। जसले अहिले नेपाली नागरिकको अधिकारको सुनिश्चितताका लागि राज्य देशको विकास उन्नति समृद्धिका लागि लागिरहेका छ, संसदले कानुन बनाउने थलोमा हामी कानुन व्यवसाय छोडेर हामी आएका छौँ अनि प्रधानमन्त्रीको अनुहार देख्न पाइन, संसद स्थगित गरी पाऊँ, यो पुरानै ढाँचाले चल्छ? हुँदैन।
नयाँ ढाँचाकाले पनि मानेनन् के हर्क साम्पाङले त त्यो तत्काल प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, उहाँले चाहिँ राजीनामा दिनुपर्छ भनेर मार्ग प्रशस्त गर्नुपर्छ भनेर निस्किनु भएको छ।
होइन होइन होइन, यसो छ नि त, मलाई एउटा देखाइदिनु पर्यो नि त। प्रतिनिधि सभा नियमावलीको फलानु नियमले प्रधानमन्त्री कम्पलसरी भनेको छ, प्रधानमन्त्री उपस्थित हुनु कि लेखा देखाउनु पर्यो, होइन भने हाम्रा मनमा जे लाग्छ त्यो हुनुपर्छ। हामीलाई नेपाली नागरिकले रसातलमा पुर्याए, अब सदनमा जुवारी खेल्नु छ हामीले, त्यसका लागि प्रधानमन्त्री चाहियो। उता चाहिँ म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेर विकास, निर्माण, उन्नति, समृद्धि र चाहिँ देशको भलोका लागि काम गरिरहँदाखेरि नागरिकहरू धेर खुसी हुने भए। होइन, तपाईँ चाहिँ जतिखेरै पनि कानुनले निर्धारण गरेको नभए पनि तपाईँ चाहिन्छ नै भन्ने हो भने भन्नु केही पनि छैन।
अनि उहाँको आरोप के हो भने चाहिँ उहाँले संसद छँदेर चाहिँ त्यही टाइममा यतातिर मन्त्री परिषदको बैठक राख्नु भएको हो।
संसदमा जवाफ दिनु भएन, प्रधानमन्त्रीको स्वरै सुन्न पाएनौँ भन्ने कुरा आयो क्या मान्यज्यू।
उहाँले आजसम्म उहाँले जवाफ दिनुभएको छैन।
अब तपाईँलाई फेरि संसदमा जवाब दिने विषय चाहिँ छुट्टै विषय हो। संसदको जवाब दिने विषयका लागि नै प्रधानमन्त्रीले तोकेर पठाउन पाउने यो व्यवस्था 38 किन राख्या भने अरू व्यवस्थाका लागि प्रधानमन्त्रीलाई जवाब दिने सन्दर्भमा त प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने विषयहरूमा त प्रधानमन्त्री उपस्थित हुनु भइहाल्छ। यदि त्यो भएन भने त हामी नै प्रश्न गर्थ्यौँ नि। तर आजको कुरा चाहिँ के हो भन्दा उहाँहरू आफैले हिजो बनाएको प्रतिनिधि सभा नियमावली पल्टाउनुहुन्छ, अनि यसको नियम 38 हेर्नुहुन्छ, अनि प्रधानमन्त्री नै चाहियो भन्नुहुन्छ, अनि यसमै उहाँहरूले लेखिदिनुहुन्छ फेरि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेर पठाउन सक्नेछ भन्छ, अनि फेरि प्रधानमन्त्रीले तोकेर पठाएको डाक्टर स्वर्णिम वाग्ले अगाडि उपस्थित हुनुहुन्छ, चिठी छ, दर्ता भएको छ। त्यसो भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि, र पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? यो विचरणीय प्रश्न छ।
तर
यो पढेर सुन्नु
यसको जवाब
मान्यज्यू, अनि उहाँले पढिसक्नु भयो उहाँले।
मानवजी, पढेर सुनाइदिनु। पढिसक्नु।
मान्यज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको, यही रास्वपा हो कि होइन?
तपाईँ
तपाईँहरूको आफ्नै विगतको कुरा
21 सिटे रास्वपा।
पहिला कुरा सुन्नुहोस्, विषय अनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थित अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन।
उनीहरूलाई सँगै तयार भयो यो।
अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकले किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? दुई या तिनतिर पनि छ केही छ कि? यसो हेर्नु त तिनतिर
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो। संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखिएको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा
तपाईँहरूले पढाउन सक्नु भएन,
होइन,
ठिक छ, ल
त्यसो भए
ठिक छ मान्यज्यू। जस्तो एउटा
सुन्नु न,
विपक्षीहरूलाई कन्भिन्स गर्नु भएन नि त।
क्वेसन चाहिँ तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसदमा पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन
संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
एउटा विषय पत्रकार महोदय
हो सर?
त्यही चाहिँ 38ले भन्छ क्या फेरि।
अलिकति विचार बुझ्नु,
38ले भन्यो नि त्यही हो क्या फेरि।
बोल्ने के जान्छ भाइ?
सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
औ त्यो त पर्यो।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भने के, सरकार भने के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु, त्यो नियमावली प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भना।
होइन, दुईटा त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो।
जिम्मेवारी हो, दायित्व हो।
आज उहाँहरूले निकालेको प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400।
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्, होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।